घटेका टप 50 समाचारहरूको साथमा उपस्थित भइसकेको छु म केशव बस्नेत। तपाईँ यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला, ताकि तपाईँको यो सानो प्रयासले हामीले अपलोड गरेका जुनसुकै भिडियो पनि सुरुमै तपाईँ समक्ष आउनेछ। दर्शकवृन्द, अब लागौँ समाचारतर्फ। भेरी अस्पतालमा 190 नमुना परीक्षण गर्दा 106 जनामा कोरोना पुष्टि। प्रधानमन्त्रीद्वारा सबै दलसँग कोभिड-19 रोकथाम र नियन्त्रणमा सघाउन आग्रह। पश्चिम बङ्गाल विधानसभा निर्वाचन, दार्जिलिङ सहित 45 सिटमा शनिबार मतदान जारी। जमुनाहा नाकामा 14 जनाको परीक्षण गर्दा 9 जनामा कोरोना पुष्टि। वर्षापछि डढेलो स्वाट्टै घट्यो, वायु प्रदूषण भने घटेन। सर्वदलीय बैठकमा प्रधानमन्त्रीले गरे उपनिर्वाचनदेखि एमसीसीसम्मको चर्चा। सर्वदलीय बैठकमा काङ्ग्रेसले प्रधानमन्त्रीलाई दियो यस्तो सुझाव। नेपाललाई दोस्रो सफलता, सन्दीप र सोमपालले लिए विकेट। भारतबाट फर्किएका 59 जनामा कोरोना संक्रमण पुष्टि। आइतबारदेखि विद्यालय बन्द, भारत जान रोक। वैशाख 7 गतेदेखि कोरोनाको दोस्रो डोज खोप लगाइने। अस्थिरता निम्त्याउनेहरूको प्रतिवाद गर्न उपप्रधानमन्त्री पोखरेलद्वारा आग्रह। कर्णाली प्रदेशबाट ओलीको पतन सुरु भयो, काङ्ग्रेस नेता सिंहको भनाई। टोखाका विद्यालय वैशाख 9 गतेदेखि बन्द हुने। टियु मैदानमा नेपाल र नेदरल्यान्ड्स भिड्दै। राष्ट्रिय निकुञ्ज सडक खण्डमा ट्रिपर र बस ठोकिँदा मृत्यु भएका 5 जनाको शनाखत। वर्षापछि डढेलो स्वाट्टै घट्यो, वायु प्रदूषण भने घटेन। सर्वदलीय बैठक 3 विषयमा छलफल, सभामुखमाथि प्रधानमन्त्रीको आरोप। गैरकानुनी रूपमा कब्जा गरिएको सम्पत्ति खोज्न थालेपछि नेपाल ट्रस्टका सहसचिव भूषालको 4.5 महिनामै सरुवा। प्रधानमन्त्री ओलीले गरे प्रचण्डलाई टेलिफोन, लामो समयपछि संवाद। बालुवाटार बैठक बहिष्कार गर्दै शीर्ष नेताहरू। नेपाल एयरलाइन्सका 2 र कतार एयरवेजको 1 जहाज आकाशमा फन्को मार्दै। चीनको अर्थतन्त्र तीव्र गतिमा बढ्दै, पहिलो त्रैमासिक डिपिडी 18.3% बढ्यो। सातामा 61 अङ्क बढ्यो नेप्से, कुन उपसमूहको परिसूचक कति बढ्यो? गर्मी बढेसँगै तराईका जिल्लामा लामखुट्टेको प्रकोप बढ्यो। जिउँदा सहित मुकेशलाई लोकतन्त्रका योद्धा सम्मान। नेदरल्यान्ड्सले दियो नेपाललाई 137 रनको लक्ष्य र टिकटक पुनः बन्यो सर्वाधिक लोकप्रिय एप, एक महिनामै 6 करोड डाउनलोड। हवस् त टप 50 समाचारहरूको सङ्घालो आजलाई यति नै। नयाँ ताजा र सत्य तथ्य समाचारको लागि युट्युब च्यानल प्रभास टिभी हेर्न नभुल्नुहोला। अर्को बुलेटिनमा पुनः उपस्थित हुनेछौँ भन्दै प्राविधिक साथी तथा क्यामेराम्यान बसन्त नेपाललाई विशेष धन्यवाद दिँदै म केशव बस्नेत बिदा चाहन्छु। नमस्कार।
सेयर मार्केट, वैदेशिक रोजगार, भन्सार, जब अफरहरू तथा देश विदेशका ताजा समाचारहरू। यो हो प्रवास टिभी, प्रवासी नेपालीहरूमा समर्पित एक मात्र युट्युब च्यानल।